रहेको छु। अरू बार त अब आफ्नो काम पनि हुन्छ, कोही कोही बेला चाहिँ अब फुर्सद भएको बेला चाहिँ हामी हेर्नुहुन्छौँ।
हुलमुलमा जिउ जोगाउनु भन्थ्यो, तिमीले मात्रै जित्यौ 20वटा वार्डमा बाबु भनेर पहिलाको चोटि क्या भनेको त मोराल त यसपालि बेहोरा देखायो नि, घरि खैनी खाँदै भोला खाँदै थुक्छ नगरपालिकामा, कहिले चाहिँ गर्दा नि हर्क साम्पाङ मुर्दाबाद।
पुगेकोमा चाहिँ तपाईँहरूको मिसगिटी वडाको सहयोगमा हामीले लगभग
ल सम्पूर्णमा नमस्कार सेवा। यतिखेर चाहिँ म छु धरान 11 स्थित यहाँनिर स्वास्थ्य चौकी छेउमा र आज चाहिँ यहाँनिर के काम हुँदै रहेछ थोरै जानकारी दिनको लागि आइसकेको छु। दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर सहयोग गर्नुहोला। धन्यवाद भन्दै अगाडितर्फ तपाईँलाई म देखाइरहेको छु। यहाँनिर केही अब श्रमदाताजीहरूलाई हामीले देखिरहेछौँ।
एकाएक चाल पाइयो होइन?
अब यो चाहिँ यसो छ। अब अस्ति हामीले नियमित श्रमदान अभियान सञ्चालन पनि गर्दै गरेका थियौँ, त्यो 53 हप्ताबाट स्थगित भएको थियो। अनि अब बाँकी कुरो चाहिँ प्रदेशको बजेटबाट त्यहाँ चाहिँ हामीले एउटा 200 लगभग चाहिँ 66 मिटर जति हामीले त्यहाँ बनाइसक्यौँ र त्यसमा बिचमा हामीले चाहिँ श्रमदान पनि बिचबिचमा गऱ्यौँ। अनि बाँकी यो चाहिँ 10 लाख बजेट प्रदेशकै परेको, वडाको पनि यहाँ समन्वय छ। त्यो भइसकेपछि आज तल्लो भेगमा चाहिँ लगभग 14 मिटर ड्रेन चाहिँ वडा धरान 11 वडा कार्यालयको सहयोगमा 15 बोरा सिमेन्ट अनि यो रहेको चाहिँ मिसगिटी गिटी प्लस ढुङ्गाहरू हामीले सहयोग गरेर हाम्रो 50औँ जनाको चाहिँ श्रमदाता हामीले पहिलेदेखि श्रमदान अभियानमा सञ्चालन गर्नेहरूको हाम्रो भेलामा चाहिँ सहयोगले श्रमदान गरेर हामीले आज 54औँ हप्ता श्रमदान अभियान अगाडि बढाइरहेको छौँ। तल 10 मिटरको लागि तल ढलान, मुनिको ढलानको लागि 10 मिटर भन्नु आँट्यो, 14 मिटरको लम्बाइ ढलान हामीले गऱ्यौँ भने यही चाहिँ उहाँहरूकै प्रोजेक्टमा यो दुईवटा जाली रहेको र हामीले श्रमदानबाट नै यो जाली लाउने भनेर अगाडि बढिरहेछौँ अहिले।
हजुर हजुर, यो ड्रेन कतिको पो भन्नुभयो, कतिको यो प्रोजेक्टको बजेट?
यो 45 मिटर छ यो ड्रेन, यहाँ 45 मिटर यही अनि 20 मिटर तल लगेर जम्मा 65 मिटरको चाहिँ यो 10 लाख बजेट अन्तर्गत परेको थियो
45 भने कति? 10 लाख बजेट अन्तर्गतको है यो तपाईँहरूले नै निर्माण गर्नुभएको हो अथवा के ठेक्का मार्फत हो यो?
जम्मा। यो हाम्रो यसो छ ठेक्का मार्फत हो, यो चाहिँ ठेक्का मार्फत हो।
हजुर
तर ठेक्काले जति ठेक्काको कामले नपुगेकोमा चाहिँ तपाईँहरूको मिसगिटी वडाको सहयोगमा हामीले लगभग 15 मिटर चाहिँ हामीले अब अहिले त्यहाँ तपाईँलाई देखाउँला, तल पनि त्यो हामीले ड्रेन बनाएका छौँ श्रमदान मार्फत 15 मिटर।
हजुर
बाँकी त्यहाँदेखि उँधो चाहिँ धरानका प्रमुख हर्क साम्पाङले चाहिँ अब भावी दिनमा हामी गरिदिन्छौँ भनेर भन्नुभएको छ, त्यो हामी अपेक्षा गरिरहेछौँ। त्यो चाहिँ त्योदेखि बाहेकको यो चाहिँ हामीले प्रदेशको बजेट यहाँ परेको छ र हामीले श्रमदान मार्फत हामी गरिरहेछौँ।
हजुर, तपाईँको घर अगाडिमा पनि प्रदेशको बजेट परेको थियो, त्यही बजेट हो कि यो चाहिँ फाल्टै हो?
प्रदेशको बजेट त्यो 20 लाख, त्यो फाल्टो बजेट, त्यो 20 लाख बजेट हो भने यो 10 लाख हो, यो फाल्टो फाल्टो बजेट छ।
ए फाल्टै फाल्टै।
अनि यसमा चाहिँ हामीले यो चाहिँ त्यही बजेटको उब्रिएको चाहिँ मिसगिटी र बालुवा ढुङ्गाहरू प्लस वडाको 15 बोरा सिमेन्टले चाहिँ हामीले तल ड्रेन चाहिँ 14 मिटर ड्रेन बनाएको पुछारमा, अहिले त्यो देखाउँला तपाईँहरूलाई।
पुछारमा त्यो प्रदेशको बजेट जहाँ पुग्यो त्यस पछाडि तपाईँहरूले फेरि त्यस पछाडि तपाईँहरूले
त्यस पछाडि अब त्यहाँदेखि तल त निका घर दुई तिनवटा घर त डुब्ने भयो नि त, त्यो प्रदेशको बजेटले पुगेन। अनि त्यसो भइसकेपछि हामीले त्यहाँ चाहिँ हाम्रो तर्फबाट चाहिँ श्रमदान गरेर यहाँ हामीले अगाडि बढाएका छौँ। अर्थ दाइ,
हजुर हजुर,
अनि यहाँ विशेष गरेर तलको ड्रेनको जिम्मा चाहिँ खटेर भौतिक रूपमा खटेर चाहिँ हाम्रो नगरकोट समाज धरान 11 टिएलओका उपाध्यक्ष अर्थ तामाङले 2-3 दिन अगाडिदेखि आफै नेतृत्व गर्दै हुनुहुन्छ तलको चाहिँ।
तलको। ए
अनि आज चाहिँ म पनि टाइम निकालेर संलग्न भएको छु।
अर्थ दाजु भनिदिनुहोस् न अलिकति तल के भइराखेको छ तपाईँ आफै।
तल यस्तो भयो, यो अस्तिदेखि नै यहाँको यो ड्रेनको चाहिँ जम्मा 65 मिटर, 65 मिटरमा यहाँ 45 मिटर भयो, तल गएर 20 मिटर थपियो। त्यहाँदेखि उँधो अलिकति आपतकालीन अवस्था त्यहाँ चाहिँ पानी पस्ने घरमा दुई तिनवटा घरमा चाहिँ त्यस्तो अवस्था भयो हुनाले त्यहाँ प्रोसेस चालेर चाहिँ हाम्रो अध्यक्षज्यूसँग चाहिँ कुराकानी गरेर समन्वय गरेर वडाबाट चाहिँ ल म निकासा गरिदिन्छु, तपाईँहरू श्रमदान जुटेर काम गर्नुहोस्, म एक दुईवटा मिस्त्री पनि दिन्छु भनेर भन्नुभएको हुनाले अनि हामीले त्यो प्रोसेस चालेको, तर त्यहाँ इस्टिमेट गर्ने इन्जिनियरहरू पनि आज आउँछ भन्ने, भोलि आउँछ भन्ने, आउँदैन आएर हिजो चाहिँ त्यो मिस्त्रीहरूले चाहिँ सामानहरू लिनु आएको रहेछन् गाडी लिएर। त्यसले गर्दाखेरि मैले वडा अध्यक्षज्यूसँग चाहिँ
भनेपछि सामान लिन आउनु भएको रहेछ भन्नेको अर्थ चाहिँ त्यहाँ भएको सामान चाहिँ
मतलब काम हुँदैन, अब जान लाग्यो भने।
त्यहाँ अब काम नहुने रहेछ, यता त्यस्तै खालको भयो भनेर चाहिँ उहाँहरू चाहिँ आफ्नो सामान लिएर जाने। हाम्रो त ठेक्कापट्टाभित्रको काम त सकिएको, अब उहाँहरूले चाहिँ गरिदिनु भनेर चाहिँ आग्रह गर्दाखेरि चाहिँ हामी पनि लागि परौँ भनेर मिस्त्रीहरूले नि भनेका हुन्, खोजेका हुन्।
लगाउन
हो हो हो,
अनि त्यस कारणले गर्दाखेरि उहाँहरू लिनु आउनुभएको थियो। अनि मैले फेरि तत्कालै त्यतिखेरको त्यतिखेरै त्यहाँ वडा अध्यक्षज्यूसँग समन्वय गरेर फोनमा कुरा गरेर मैले हिजो त्यो सिमेन्टहरू उपलब्ध गराएर आज काम भयो।
आज श्रमदान र हामी काम
श्रमदान हामी जुट्यौँ, मिस्त्रीहरू चाहिँ उहाँ वडाको तर्फबाट आएका हुन्।
ठेक्का मार्फत काम गर्नुहुने उहाँहरू चाहिँ जानुभयो
हजुर,
होइन, उहाँहरू ठेकदारहरू चाहिँ जानुभयो,
के तपाईँहरूसँग
ठेकदारहरू चाहिँ गइसके, मिस्त्री चाहिँ उहाँहरूको यो जुन फर्माहरू हुन्छ नि यो वाल लगाउने, त्योहरू चाहिँ उहाँहरूकै भएको हुनाले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर वडाले पनि भनेको रहेछ।
उहाँहरूकै मिस्त्री चाहिँ त्यहाँ हामीले उहाँहरूकै मिस्त्री, तर वडाले बेहोर्ने थियो, उहाँहरूै हुनुहुन्छ त्यहाँ अझै पनि।
तर वडाबाट चाहिँ तत्काल काम नहुँदाखेरि चाहिँ उनीहरू चाहिँ अब हाम्रो सामान लिएर जान्छौँ भन्ने हिसाब किताबले आएका रहेछन्। र हिजो समन्वय गरेर वडा अध्यक्षसँग कुराकानी गरेर हिजो चाहिँ सामानहरू झारेर आज काम भयो। अब भोलि चाहिँ हामी त्यहाँ लगभग सक्छौँ, त्यहाँ हाम्रो योजना अनुसारको चाहिँ त्यस्तै छ।
कति 14 मिटर छ होइन जम्मा त्यो छ, 14 मिटर छ।
14 मिटर, 14 मिटर।
अनि हामीले चाहिँ अब तपाईँहरूको मिडियाकै मार्फत अब मैले बोल्ने पनि गरेको छु, कतिपय अवस्थामा धरानका प्रमुख हर्क साम्पाङसँग हाम्रो चाहिँ मनमोटाव पनि भएको अवस्था हो। मनमोटाव हुँदाखेरि हामीले धरानको विकासको सन्दर्भमा, नगरकोटको विकासको सन्दर्भमा, वडा नम्बर 11 को विकासको सन्दर्भमा हाम्रो टसल परिसकेर पनि अब यहाँ माथि हिजो अस्ति सुनौलो बस्ती अगाडि चाहिँ हामीले त्यहाँ 40 30 देखि लिएर 35 थान जाली लायौँ। उहाँहरूको पनि धरानको प्रमुखको धरान उपमहानगरपालिका पनि सहयोग आएको थियो। त्यस्तै गरी तल्लो विष्णु टोल टिएलओको पनि साथीहरू आएका थिए, सुनौलो र हामी मिलेर गऱ्यौँ। त्यसो भएको कारणले तपाईँहरूको मिडिया मार्फत चाहिँ म के पनि धरानका मेयर प्रमुखलाई के पनि आग्रह गर्छु भने हामीले नगरकोट समाज धरान 11मा आज 54 हप्ताको श्रमदान अभियान अगाडि बढिराखेका छौँ। हाम्रो अर्थ तामाङ, त्यस्तै गरी शान्ता लिम्बू, शशिकला राई, त्यस्तै गरी चाहिँ हाम्रो भक्त चामलिङ, पार्वती राई लगायतको हाम्रो ठुलो टोलीले श्रमदान अभियान पनि सञ्चालन गरिरहेका छौँ। र बाँकी अब यो वर्षमा तपाईँले पहिला बाचा गरे अनुसार नगरकोट बान्डार सडक खण्डमा छिटोभन्दा छिटो श्रमदान अभियान सञ्चालन गरेर चाहिँ ड्रेन बनाउने कुरा तपाईँले बाचा हामीलाई वचन दिनुभएको छ, तपाईँले गर्ने भनेर चाहिँ हामीलाई भन्नुभएको छ। त्यो छिटोभन्दा छिटो कार्यान्वयनतर्फ चाहिँ अगाडि बढाइदिनुहोस्। तपाईँहरूकै मिडियातर्फबाट म ध्यान आकर्षण गर्न चाहन्छु। र त्यसमा हाम्रा पुराना कुरा, तिता मिठा कुरालाई वास्तवमा राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन। त्यसो भएको कारणले जनताको समस्याहरू आइलाग्यो भने हाम्रा यी सानातिना घटनाहरू, टसलहरू, विवादहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ टुङ्ग्याएर हामी अगाडि बढ्छौँ। अस्तिको विपत्तिले पनि त्यो जनाइहाल्यो, दिपेश भाइ त आउनु नै भएको थियो। त्यसो भएको कारणले पुराना कुरालाई बिर्सेर अहिले धरानमा भएका घटनाहरू जुन भइरहेका छन् त्यसलाई हामी सबै मिलेर नै त्यसलाई सल्ट्याउन अगाडि बढ्न जरुरत छ र तपाईँको ध्यान त्यता जाओस्। हामी नगरकोट समाज, हामी चाहिँ तपाईँको त्यो श्रमदान अभियानमा यो हाम्रो अगाडि बनिने तपाईँको बाचा गर्नुभएको छ, छिटो गर्नुभयो भने हामी सहभागी भएर तपाईँलाई सहयोग गर्न तयार छौँ। यो कुरा मैले तपाईँलाई राखेँ।
अहिले भनेपछि त तलको जुन चाहिँ भुइँ ढलाइ अथवा भुइँ पिसिसी त्यो काम सकिसकेपछि तपाईँहरू यहाँ आउनु भएको छ।
हो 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 हो।
यहाँ चाहिँ के गर्न आएको?
यहाँ चाहिँ दुईटा तार जाली छ, यहाँनिर दुईटा चार जाली हामी ढुङ्गा ग्याबियन जाली लाउन आँटिरहेको छौँ यसको संरक्षणको लागि।
ए ए
यसको यो चाहिँ उहाँहरूले नै लाउनु भएको। अब ठिकै छ, हामी श्रमदानबाट नै हामी लगाइदिन्छौँ। मिस्त्रीहरू पनि छन्, मिस्त्रीहरूले तल फर्मा बाँध्दैछन्। त्योबाट त्यो दुईटा जाली लाउनको लागि अहिले हामी भेला भएको लगाइहालौँ न। अब यसरी भेला हुँदाखेरि फेरि दिउँसोभरि जान्छ। अब आज आधी काम सक्यौँ, आधी बिना किन बेर गर्ने, त्यो पनि प्रयोग गरिहालौँ भनेर हामी आएको।
के छ आज काम हुन्छ कि हुँदैन सर?
होइन, काम हुन्छ नि, अहिले यहाँ शीतलमा बस्नुपर्छ, काम हुन्छ होइन। आज के छ अनि जाली लाउनेहरू कहाँ? इन्द्रकला दिखै घर जानुभयो, उहाँ जोसिलो मान्छे चाहिँ घर जानुभएछ। जसरी पनि अस्ति 2-4 दिन अगाडिदेखि लाउनुपर्छ लाउनुपर्छ भाइ भन्दै हुनुहुन्थ्यो।
हजुर,
ल आज नै त्यो ड्रेन बनेकै बेला लाउँ भनेर हामी यो लगाएको, लाउन कोसिस गरे हो।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
हस्
कहाँ झऱ्यो झऱ्यो पानीमा कहाँ झऱ्यो झऱ्यो, त्यो मैले नै काम बिगारेको।
यहाँ हुनुहुन्छ स्थानीयवासीहरू हुनुहुन्छ दर्शक महानुभावहरू।
मैले नै काम बिगारेको
तपाईँहरू श्रम गर्न तयारी हुनुहुन्छ होइन?
हजुर, तयार छौँ हामी।
ओहो, आफ्नो ठाउँ विकासका लागि गर्नै पर्ने
होइन, मैले पानीभित्र काम गर्छु।
भनेपछि निरन्तर काम गरि नै रहनु भएको छ तपाईँहरूले होइन? अझै पनि गर्ने जोस जाँगर छ तपाईँहरूसँग?
छ, सकिन्जेलसम्म गरिन्छ।
यस्तो तातो घाममा हेर्नु न, सकेसम्म गरिन्छ।
माथि नारायण चोकमा गर्दा गर्दा गएर अझै हामीले सकिन्जेलसम्म बाँचिन्जेलसम्म गर्ने हो।
ओहो, नारायण चोकमा नि गर्नु जानुभयो
अबै सुरुदेखि।
सुरुदेखि? ओहो, भनेपछि 11ले पढ्दाखेरि 10लाई, 10ले पढ्दाखेरि 11लाई होइन, साथ सहयोग गर्नुपर्ने रहेछ होइन?
हजुर हजुर,
ओहो, तपाईँ चाहिँ निरन्तर श्रमदाता पनि हुनुहुन्छ।
गर्नुपर्छ। हजुर, म त सम्झँदै।
ओहो, हजुरको नाम पनि भनिदिनुहोस् न आमा।
मेरो नाम खै करुणा राई।
गएको छ हाम्रो नगरकोटको, म मात्रै बिमारी भयो।
करुणा राई, धरान 11।
हजुर, 11 नगरकोट।
एकदमै ल, नगरकोट।
हजुर,
ल हुन्छ आमा, धन्यवाद हजुरलाई पनि। तपाईँहरू यसरी जुट्नु भएको छ देश विकास ठाउँ विकासका लागि। यहाँनिर हाम्रा आमा छेमा सबैजना हुनुहुन्छ, सबैजना नमस्कार सेवा नमस्कार। ल नमस्कार नमस्कार नमस्कार।
नमस्कार लीला देवी राईलाई।
ल है भन्छ जय हर्कबाद।
जय हर्कबाद।
हर्क साम्पाङको जय हो, जय हो हर्क साम्पाङको।
भनेपछि जुन हजुर जय हर्क साम्पाङ।
अहिले इलाममा हर्कबाद भनेर श्रमदान नारायण उता के अरे पश्चिमतिर चलिरहेको छ नि त अहिले काम, हर्कबाद भनेर पश्चिमतिर।
हो त, के के इलाममा मात्रै सबैतिर हर्कबाद, सबतिर कति ठाउँमा हुन्छ हर्क
त्यही भएको कारण चाहिँ अब हामी योभन्दा अगाडि नै हामीले चाहिँ नगरकोटमा गरिरहेको हो। हामीले चाहिँ गर्दैनौँ थियौँ होला यो खोला छेउमा भनेर बाढी पहिरोले सताएर हामी श्रमदान चाहिँ प्रत्येक शनिबार गर्थ्यौँ।
हजुर हजुर,
अब अहिले हर्क साम्पाङ मेयर हुनु भइसकेपछि त हामी त श्रमदाता हुने नै भयौँ र अवश्य पनि पछिसम्म हुने नै छौँ, साथ दिनेछौँ हामी।
हर्क साम्पाङको झोले हो हामी, झोले भएपछि हर्क साम्पाङको झोले भने अर्को नहुने हो। हर्क साम्पाङको डाइरेक्ट झोले
हर्क साम्पाङलाई चाहिँ हामीले माथि माथि उठाउनको निम्ति चाहिँ हाम्रो घरको काम छोडेर भए पनि हामी अलिकति भए पनि समय राखेर चाहिँ हामी त्यहाँ चाहिँ समय दिन्छौँ।
होला छैन है।
समय दिनुहुन्छ।
अब आफू अस्वास्थ्यिक भयो भने त जाने कुरो आउँदैन होइन, तर पनि अब घरको कामलाई थाती राख्दै हामी श्रमदान चाहिँ अनिवार्य गरिरहेको छौँ।
हजुर हजुर, शनिबार चाहिँ प्रत्येक शनिबार जानुहुन्छ।
शनिबार हजुर गरिरहेको छौँ। अरू बार त अब आफ्नो काम पनि हुन्छ, कोही कोही बेला चाहिँ अब फुर्सद भएको बेला चाहिँ हामी हेर्नुहुन्छ।
आपद परेको बेला
र भनौँ न आज चाहिँ तपाईँहरूले आफ्नो ठाउँको लागि श्रमदान गर्दै हुनुहुन्छ होइन?
एकदमै यो त सही हो। यो अस्ति यो प्रदेशबाट झरेको बजेट यहाँबाट चाहिँ जाली एउटा लाउनु भयो उहाँहरूले, उब्रेको जाली दुईटा थियो, त्यो जाली चाहिँ हामी अहिले लाउन लागिरहेको छौँ।
हजुर।
वडा अध्यक्षले झारे,
हजुर, वडा अध्यक्ष जुन हाम्रो हुनुहुन्छ नि 11 को लोकेन्द्र फागु मामा, उहाँले झार्नु भएको।
हजुर, लोकेन्द्र फागो अध्यक्षज्यूले होइन?
अनि यहाँ दुईटा चाहिँ तार जाली एकदम राम्रो पनि झरेको छ। अनि यसलाई चाहिँ यो ड्रेनलाई चाहिँ कटनी गर्छ भनेर त्यहाँ हामी अहिले छेक्न लागिरहेको छौँ।
लाग्यो
हजुर, आज अलिकति उपस्थिति कम जस्तो देखिरहेको छु।
आज हाम्रो
परेको छ नि त।
तल पनि काम
उपस्थिति चाहिँ अब
आज
भएछ होइन?
अघि तल भएर भागेको
शनिबार होइन नि त।
मतलब तल काम भयो,
तल काम भएछ, तल काम हुँदा चाहिँ म अलिक भ्याइनँ, अनि अहिले यहाँ चाहिँ आइरहेको छु।
तल गयो हिँडी गयो।
तल चाहिँ साथीहरू थुप्रै हुनुभयो होला। अहिले अब कोही नानी लिनु जाने, अब सबै घर गृहिणी हुनुहुन्छ नि त यहाँ बस्तीमा।
छोरा मान्छे बाहिर काममा होइन?
हजुर, छोरा मान्छेहरू चाहिँ अब बाहिर काम, प्रायः त यहाँ जेन्ट्सहरू हुनुहुन्न कि विदेशी,
हो हो, विदेश।
ओ विदेशी
यहाँ चाहिँ सबै गृहिणीहरू हुनुहुन्छ, हामी छौँ।
हजुर, आमा बच्चा पनि हेर्नुपर्ने छ होइन?
हजुर, स्कुल पनि लानु पर्यो, ल्याउनु पनि पर्यो, अनि
अनि यता पनि काम गर्नुपर्ने छ।
कहिले आएको त?
श्रमदानलाई पनि टाइम दिनु पर्यो। त्यही भएको कारणले चाहिँ
विदेशमा हुने हाम्रो दाजुभाइहरू भन्दा होइन तपाईँहरूले बढी यहाँ खटिराख्नु भएको छ जस्तो लाग्छ।
हजुर एकदमै एकदमै उहाँहरूले पनि तर 60 डिग्रीको घाममा गरिरहनु नै भयो होला होइन, हामी देख्दैनौँ अब।
यहाँ पनि कम चाहिँ छैन है फेरि घाम चाहिँ,
हजुर, यहाँ पनि घाम चाहिँ अहिले नेपालमा पनि बढी त बढिरहेछ घाम, प्रदूषणले गर्दा होला सायदै।
होइन? 30, 35, 36, झन्डै झन्डै 40 पनि पुगिरहेछ भन्दै थियो अस्ति।
हजुर, 36 एबभ चाहिँ झन्डै झन्डै भइरहेको छ भनौँ न।
हुन्छ, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ कला राई।
कला राई है, नगरकोटवासी हुनुहुन्छ।
हजुर, नगरकोटवासी। हजुर, खोटाङमा जन्मेको, मेरो घर चाहिँ पास्टर हो।
आमालाई पनि
यहाँ अहिले बसोबास चाहिँ स्थायी चाहिँ धरान 11।
नगरकोट 11मा छ होइन त?
हजुर हजुर, हस्, thank you thank you.
हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद। अनि यतापट्टि आमा पनि हुनुहुन्छ हौ, अग्रज हुनुहुन्छ उहाँ चाहिँ, पगडी त भइहाल्छ,
के हो पक्रिनु कि सिउरिनु
पक्रिनु के सिउरिनु।
अग्रज हुनुहुन्छ। यो प्रत्येक यहाँ के अरे श्रमदान हुँदाखेरि
दुइटै? यसो गर्नु न हामी जस्तो। ल ल,
श्रमदान हुँदाखेरि चाहिँ आमाको उपस्थित हुनुहुन्छ, किन हौसलाको लागि हो नि त होइन?
आज फेरि रिस उठिरहेको छ, नमानेको घाममा हिन्किन भन्छ, म काम पनि गर्नु सक्दिनँ।
र होस् नै म आज आउँदिनँ, शनिबार ल्याऊ बुहारी पठाउँछु, नानी हेरिदिन्छु भनेको।
हाँस उठिरहेको छ भन्नुपर्ने
आइज कि आइज भन्छ, आउनै पर्यो बाबु।
अनि हाँसिराख्नु भएको छ त आमा।
हाँस्नु त हाँस्छु नि, जचाउँदै क्याम्प जाँदै अनि पैसा सक्दै आउँदै बाँचेको छु।
तर आमालाई मैले कहिल्यै रिस उठेको देख्दिनँ, खालि हाँसिराखेकै देख्छु होइन।
देख्दिनँ भने न,
एकछिनमा त्यो रिस उठ्छ।
तर स्वभाव हेर्दा चाहिँ आमाको फेरि एकदम रिसालु पाराको हुन्छ नि,
पहिला त हान्थेँ पनि,
ठोकिहाल्नु खालको जस्तो होइन
पहिला मलाई चलाउनलाई चाहिँ हान्थेँ, मलाई चलाउन हान्थेँ न, फेरि न त म नरम राम्रो मान्छे, म राम्रै थिएँ।
है। भनेपछि आमा यस्तो मान्छे हो, सहीलाई सही बेसाईलाई बेसाई, सहीलाई फेरि बेसाई भन्यो भने चाहिँ फेरि बाँकी राखिँदैन,
हो, सहीलाई सही गलतलाई गलत। अनि हो, राखिँदैन राखिँदैन। त्यो कुममा चढेर काने खुसी गर्नेहरूलाई चाहिँ हान्नै मन लाग्दछ। ढुकुरे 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 नभन्नु भन्छ, भनिहाल्छु।
भन्नु हुँदैन,
अस्ति खुसी गर्दै काने खुसी गरेको म हेर्नै सक्दिनँ, के भएको त।
भन्नु हुँदैन। आमा
आउन भन्नु ल भन्दिनँ त्यसो। यसो मनोज भट्टराई हाम्रो छोरा, उसलाई अनिकालमा बिउ जोगाएछौ बाबु, माओवादीले जित्यो। अब त्यति बेला माओवादीमा मात्रै भोट दिएको हामीले।
दिनुभयो
अनि त्यहाँदेखि त यहाँ जितेर आयो, यो भवनमा केही गर्छ कि भनेर सम्मान गरेर फुलमाला खदा लाएर अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्थ्यो, तिमीले मात्रै जित्यौ 20वटा वार्डमा बाबु भनेर पहिलाकोचोटि क्या भनेको त मोराल त यसपालि बिहोरा देखायो नि, घरि खैनी खाँदै भोला खाँदै थुक्छ नगरपालिकामा, कहिले चाहिँ गर्दा नि हर्क साम्पाङ मुर्दाबाद भनेको मलाई मन परेन नि त, नभन्नुहोस् न, म त हर्क साम्पाङको झोले हो, खत्तम। अब म नगए पनि जे भए पनि समर्पित छु, म त्यतै छु, जे होस् म डाइरेक्टै भनिदिन्छु, म ढाँटेर हुँदैन हो। जसले विकास गर्छ त्यसैपट्टि लाग्ने हो। यहाँ त हाम्रो बस्ती हामी बनाउँछौँ, गर्छौँ श्रमदान, होइन? बस्तीमा त जानु पऱ्यो नि त। हामीले आफै आफै आफ्नो गाउँ बनाउँ भनेर हामी लागेको हो।
आफ्नो गाउँ आफै बनाउनु भयो, बनाइ पनि राख्नु भएको छ, यसरी जुटिराख्नु भएको छ।
त्यसो हो, आफ्नो गाउँ आफै बनाउँ भनेर हो बनाइराखेको छौँ, ठिकै छ।
हेर्नुहोस् त,
अब यतिको अलिअलि अब
बच्चाहरूलाई चाहिँ च्यापेर चाहिँ नि तपाईँहरू यसरी यत्रो तातो घाममा काम गरिराख्नु,
हो वडा अध्यक्षले पनि अब अलिकति परदेशबाट झार्नु भएको बजेट यहाँ लगाइदिनु, यति डेन खोइ कति 60 मिटर कति गरिदिनु भयो र जाली दिनुभएको छ 3टा कोठे जाली, त्यो एउटा लगाइदिनु भयो मिस्त्रीहरूले।
केही राहत भयो है।
अनि तल खोइ 20 मिटर कति अरे तल भनेको सुने, त्यति बनाइदिनु भयो, ठिकै छ। अब खुसी नै छु। अब त्यति भए पनि यस्तो म पीडित भएर बसेको थियौँ, then थिएन गाउँमा होइन। अब मान्छेलाई भन्छ अरे अहिलेको पत्रकार सिलिचुङले सोध्नु हुँदै थियो, यहाँ त वडा अध्यक्ष र सन्तोष मिलेर खायो अरे भन्छ नि त आमा भन्नुहुन्थ्यो। त्यो अब खाएको हामीले देखेको छैन, हामी राजनीति पनि जान्दैनौँ, हामी बचेर झार्ने पनि लिनु जाने पनि होइन। अब खाए पनि फिर्ता आउँदैन, नखाए पनि हामी खुसी छौँ। त्यो कसैले नभनिदिउँ न है, त्यो पनि देखेको कुरा मात्रै, अब नदेखेको कुरा अब भन्नु पनि हुँदैन, सोध्नु पनि हुँदैन।
होइन, हामीले देखेको कुरा मात्रै सोध्ने हो होइन, नदेखेको कुरा हामीले सोध्न पनि हुँदैन।
अनि फेरि अब यो 20वटा वडा अध्यक्ष दुईवटा मेयर र उपमेयर पनि मिलेर गरून्, तिनीहरूको भोटर नै हो, हामीले नै जिताएको हो होइन। हामी नराम्रो भन्नु न, उहाँहरू नै हो हाम्रो अभिभावक, हामी हो भोट दिने होइन, जनता हामी हो। जनता भनेको के हो भनेर जनता भनेको जनार्दन होइन, हो जनता हो।
अन्तिम शक्ति भनेको जनता हो, जनताले चाह्यो भने हुन्छ, चाहेन भने हुँदैन।
अनि हो उनीहरू मिलेर गऱ्यो भने हामी एकदम राम्रो खुसी हुन्छौँ। विकास हुनुपर्छ, बजेट आउनु पर्यो, बजेट पार्नु पर्यो यहाँ। तर नै जनताको बजेट किन भएको छैन, बजेट आउनु पर्यो, बजेट पालित हुनु पर्यो, हामी खुसी छौँ, विकास गर्नु पर्यो, उनीहरूले मिलेर विकास गर्नु पर्यो।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ, हस् बाबु, धन्यवाद बाबु, हस् धन्यवाद।
हस् हस्, आमाको नाम पनि अलिकति
मेरो नाम पार्वती राई, नगरकोट।
कोटीवासी हुनुहुन्छ।
हस् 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 हस्
हस्,
आमा यति बेला
बाबु।
thank you, धन्यवाद आमा। ल
हुनुहुन्छ यति बेला हामीसँग भने दिदी पनि बुढो छेउमा बसेर हाँस्नुहुन्छ होइन।
नबोल्ने।
बोल्दै हुन्, बोल्दै।
कति वर्ष पुग्नु भयो?
म 68 वर्ष।
68 वर्ष है।
हजुर,
आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराका साथ यसले यति वर्ष उति वर्ष भनेन होइन, समस्या आयो नि त।
बनाऊ भनेर जुटिरहेको छौँ, गरिरहेको छौँ। भनेको छैन,
समस्या आएपछि जुट्नु पर्यो,
जुट्नु पर्यो। हामी आमाहरू भएर जाउँ गरौँ नभनिकन छोराछोरी जुट्दैन त्यसो र हामी
जुट्दैन। तपाईँहरू यसरी जुट्दै गर्दाखेरि काम कतिको भएको छ त?
भइरहेछ अहिलेसम्म चित्त बुझ्दैछ, अब गर्दैछौँ।
चित्त बुझ्दो काम छ? हामी जुट्न त जुट्यौँ तर काम चाहिँ देखिएन भन्ने त छैन नि।
छैन, यतिकै हो हामीले गरेको ठिकै।
यी ढुङ्गाहरू पनि तपाईँले श्रमदान मार्फतै झिकेर ल्याएर चाहिँ राख्नु भएको होइन, आफ्नै ठाउँको लागि।
यो सबै उहाँबाट झिकेको राखेको हजुर, आफ्नो ठाउँको लागि। अहिले त्यतैबाट ल्याउँ भनेको यहीँको लाग्न आँट्नु भयो खै।
हजुर, ल हुन्छ, धेरै धेरै धन्यवाद।
ठिकै छ, राम्रै छ।
आमाको नाम
जे होस् यो ठाउँ बन्यो भने भयो,
नाम भन्नु,
भयो होइन?
नाम भन्नु अरे।
आश छ ठुलो, यो बन्छ कि भन्ने।
भनिहाल्छन्। तपाईँहरू यसरी तपाईँहरू जुट्नु भएको छ,
मेरो नाम मनमाया प्रधान। हजुर।
बन्छ।
हुन्छ, thank you, धन्यवाद।
ल
र यसै गरेर दर्शक महानुभावहरू यहाँनिर श्रमदान भइरहेको छ। ल है नमस्कार नमस्कार नमस्कार। ल है ल, हाम्रो एकदमै जोसिलो हँसिलो हाम्रो नाना नै आइपुग्नु भएछ है।
यसरी लागिराख्नु भएको छ सबैजना।
ल ठिक छ, ल कता घुमेर आइपुग्नु भयो नाना?
आइपुग्नु भयो उहाँ घुमेर।
बजारतिर घुम्न जानुभएको थियो अनि यहाँ लीला बहिनीले भन्दै हुनुहुन्थ्यो हँसिली रसिली होइन
ओहो,
रसिली।
होइन
हजुर। अब रसिली भएपछि हँसिली भएपछि हाँसिदिनै पर्यो होला।
पऱ्यो नि। ल यति मिठो हाँसो छ होइन, हाँसो जस्तै काम पनि गरिराख्नु भएको छ तपाईँहरू।
हजुर, हाँस्नु त परिगयो नि, गर्नु परेन त। अब काम नगरी त कहाँ यति खुसी हुन्छ त, कहाँ यति हाँसिन्छ त। अनि
अरूको आश गर्नुभन्दा आफै लाग्नुपर्छ भनेर तपाईँहरू जुटिराख्नु भएको छ कि भन्नुहोस् त।
एकदम एकदम अरूको आशा भरोसामा बाँच्ने मान्छे होइन हामी, हेर्नु है।
आश गर्नुपर्छ तर हामीले गर्न सक्ने काम हामीले पनि गर्नुपर्छ भन्ने हो
आफूले पनि हजुर हजुर त्यही हो, आफूले गर्न सक्ने चाहिँ आफूले पनि गर्न पर्यो।
होइन?
एकदम
तपाईँ त लागिराख्नु भएको छ निरन्तर।
एकदम एकदम। हिजो अस्तिको दिन पनि तलको ड्रेनमा सामान आइपुगेन र एकछिन गऱ्यौँ, सोमबारको दिन होला, सोमबार सामान झरेन र एकछिन भन्दा पनि एक बेला जस्तो गऱ्यौँ।
हजुर,
अनि सामान नझरेपछि चाहिँ पानी पनि पर्यो अनि बस्यौँ। अब शनिबार मात्रै नभएर जहिले आवश्यक परेको बेलामा चाहिँ जुटिहाल्ने सबैजना।
आवश्यकता परेको खण्डमा
हजुर एकदम एकदम।
जुटिहाल्नु, तपाईँहरू जुटिहाल्नुहुन्छ। ल,
शनिबार त शनिबारै भइहाल्यो, हाम्रो श्रमबार होइन, जहिले दैनिक छ, त्यो चाहिँ छँदैछ। अनि अब शनिबार नभएर आवश्यक परेको बेलामा चाहिँ अरू बार पनि जुटिहाल्ने, निस्किहाल्ने। अब काम छ है यस्तो आज गरौँ है भनेपछि सबैजना निस्किने गर्ने।
नगरकोटको सक्रिय दिदीबहिनी मध्ये तपाईँ पनि हो अरे, तपाईँहरू के मेन भन्छन् हो?
अब भन्नेले त भन्छन् नि, अब
गर्नुपर्छ है, छिटो गरौँ है, ल यहाँ बिग्रिसक्यो होइन
हो हो त्यसो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ, त्यो चाहिँ गर्नै पर्ने हुन्छ।
होइन, अरू सबै पनि छन्, छन त छन्, तर पनि अलि अग्रभागमा
हजुर हजुर हजुर। अब सबैजना एकै खालको हुँदैनन्, कसैलाई नगरौँ त्यो सधैँ श्रम गरेर के गर्नु भन्ने खालका पनि छन्। अब उनीहरूलाई चाहिँ अलिकति उचाल्ने, हौसला दिने, गर्नुपर्छ भन्ने चाहिँ गर्छु भनौँ न, थोर बहुत।
उचाल्ने, यसरी काम गर्नुपर्छ है। ल गजब, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, ल धन्यवाद तपाईँलाई।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
आज यति नै, फेरि पनि भिडियो लिएर आउनेछु भन्दै धन्यवाद, thank you, नमस्कार, हस्त, धन्यवाद।